यो चाहिँ पर्यटन एउटा चाहिँ यो चाहिँ प्राविधिक शिक्षा, टुरिज्म एउटा चाहिँ यो चाहिँ शिक्षा हामीले यहाँ चाहिँ यो चाहिँ मावि लेभलदेखि नै सञ्चालन गर्नुपर्ने हो कि भन्ने पनि हामीले त्यो सोच बनाइरहेका छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ
आज महाकुलुङ गाउँपालिकामा महाकुलुङ रक क्लाइम्बिङ सेन्टरको उद्घाटन गरिरहेको छ हामीले, होइन? कसरी सम्भव भयो बताइदिनुहोस् न।
जुन हाम्रो यो महाकुलुङ गाउँपालिका यो चाहिँ प्रकृतिले दिएको जुन यो चाहिँ उपहार हो, प्रकृतिले दिएको जुन यो चाहिँ सम्पदा हो, यी सम्पदालाई वास्तवमै हामीले अहिलेसम्म हाम्रो जीवनकै भन्दा उपयोगितामा यसलाई हामीले ल्याउन सकिरहेका छैनौँ। यसमा पक्कै पनि हामी जति पनि यहाँ चाहिँ हिजोका दिनमा राज्यको चाहिँ एउटा यहाँ नजर थिएन, राज्यको ध्यान दृष्टि नरहँदै गर्दा यहाँ प्रकृतिले जुन बनाइदिएको अथाह यहाँ चाहिँ सम्भाव्यताका चाहिँ जुन पोइन्टहरू थिए, वास्तवमा त्यसलाई प्रयोग गर्नको लागि, परिचालन गर्नको लागि पहिलो नम्बरमा त हामीसँग त्यो किसिमको चाहिँ ज्ञान पनि थिएन र अर्कोतर्फ यो प्रयोग गरेर परिचालन गरेर चाहिँ यसलाई चाहिँ अझ प्रचुर मात्रामा यसलाई चाहिँ उपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ भन्ने राज्यको ध्यान पनि थिएन। र पक्कै पनि हामी जब यो चाहिँ गाउँपालिकामा अर्थात् यो स्थानीय तहको चाहिँ एउटा नेतृत्वमा आइसके पश्चात आउनुभन्दा अगाडि नै पनि हामीले जब यहाँ चाहिँ हिजो स्थानीय तहको निर्वाचनमा सहभागी बन्दै गर्दा हामीले जुन एउटा घोषणापत्रमा पनि यो राखेका छौँ, घोषणापत्रमा पनि हामीले चाहिँ यसलाई अभिव्यक्त गरेका छौँ। अझ हामीले गाउँपालिकाको चाहिँ 5वटा वडामा हामीले चाहिँ निश्चित निश्चित पोइन्टहरूको चाहिँ निश्चित निश्चित ठाउँहरूको यी भिरहरूको चाहिँ नाम चाहिँ हामीले अझ उल्लेख गरेर नै त्यहाँ राखेका छौँ। र अझ यहाँ चाहिँ जब हाम्रो अहिले यहाँ चाहिँ गाउँपालिकाबाट यो सामान्य एउटा यो चाहिँ लगानी हो, जुन 5 लाख गाउँपालिकाबाट हामीले लगानी गरेका छौँ र स्विसको चाहिँ जुन नागरिकहरू हुनुहुन्छ दुईजना, उहाँहरूलाई चाहिँ यहाँ एउटा पुलको रूपमा, पुलको माध्यमको रूपमा चाहिँ काम गर्ने हाम्रो यहीँ माउन्टेन क्लाइम्ब जुन गाइड हुनुहुन्छ कि निमा जुन यहाँ चाहिँ अर्थात् टेन्डी शेर्पा हाम्रो गाउँपालिका 4 नम्बर वडा यता चाहिँ निम्चोला यता तिउको हुनुहुन्छ, उहाँको माध्यमबाट जुन यो चाहिँ स्विस नागरिकहरूको चाहिँ माध्यमबाट जुन यो चाहिँ तपाईँले देखिरहनु भएको छ यो संरचना निर्माण भएको छ। जसरी यो चाहिँ अहिले यो फ्रन्ट साइडमा जो यहाँ चाहिँ रहेको छ यसमा जम्मा 10 लाइनको यो चाहिँ 10वटा बाटो बनेको छ। यो जति पनि बाटो बनाउनको लागि अर्थात् यो चाहिँ रोपवे त्यहाँ बनाउनको लागि चाहिँ जुन चाहिने यहाँका जुन किला काटी अर्थात् कब्जाहरू भए त्यो सामान चाहिँ जब यहाँ चाहिँ स्विस नागरिकहरू मार्फत चाहिँ जोडेर ल्याउने काम यहाँ हाम्रो टेन्डी कामको चाहिँ थालनी भएको छ।
अब यो ट्रेनिङको मुख्य उद्देश्य चाहिँ के रहन जान्छ महाकुलुङ गाउँपालिकामा?
अब हाम्रो जति पनि हामीसँग यो अहिलेसम्म प्रकृतिले बनाइदिएको यो के भन्दा क्लाइम्बिङ सेन्टर, यसलाई हामीले उपयोग गर्न उपभोग गर्न हामीसँग ज्ञान थिएन, तर हामीले यसलाई थालनी गरेका छौँ। अब हिजोका दिनमा हाम्रो यहीँ महाकुलुङवासीहरू चाहिँ यहाँ हजारौँको सङ्ख्यामा, सयौँ र हजारौँको सङ्ख्यामा चाहिँ जो यहाँ ट्रेकिङ क्षेत्रमा चाहिँ मजदुरी गर्ने, विभिन्न यहाँ चाहिँ गाइड क्लाइम्बरदेखि लिएर चाहिँ विभिन्न यहाँ चाहिँ अझ अफिस खोलेर यसलाई एउटा व्यवसायको रूपमा अर्थात् उद्योगको रूपमा सञ्चालन गर्ने हाम्रा चाहिँ यहाँ महाकुलुङवासीहरू पनि हुनुहुन्छ। र अझ यहाँ चाहिँ गाइड र क्लाइम्बर बन्नुको लागि चाहिँ यहाँबाट अझ यो संरचना नहुँदै गर्दाखेरि यहाँबाट अन्यत्र ठाउँमा गएर चाहिँ हजारौँ लाखौँ खर्च गरेर चाहिँ यो के त भन्दा सामान्य एउटा बेसिक के त भन्दा तालिम लिन पनि बाध्य भइरहेको जुन अवस्था थियो। र त्यसैले यही अवस्थालाई दृष्टिगत गर्दै जसरी यो एउटा बेसिक यो चाहिँ तालिम सेन्टर यो बनेको छ, अझ यहाँ चाहिँ बेसिक तालिम सेन्टरमा मात्रै यो सीमित रहँदैन, अब योभन्दा अझ एडभान्स तालिम सेन्टर जुन हाम्रो चाहिँ यो पछाडि साइडमा अहिले छ, यहाँबाट अझ यो चाहिँ करिब करिब 250-300 मिटर माथिदेखिको जुन यो चाहिँ बन्छ, यो जुन तपाईँहरूले देखिरहनु भएको छ यो संरचना बन्नेछ, बन्दैछ। र यो चाहिँ अझ यो भनेको चाहिँ यो चाहिँ एडभान्स जुन यो चाहिँ तालिम सेन्टर हो। र यसरी जब यो चाहिँ टाढा टाढा गएर चाहिँ हजारौँ लाखौँ खर्च गरेर चाहिँ जुन यो चाहिँ ट्रेन बन्नु पर्थ्यो भने कि यहाँ चाहिँ अहिले हामीले जब यो संरचना बनाइसके पश्चात यहीँ हाम्रा नागरिकहरू, हाम्रा महाकुलुङवासी, यहाँका चाहिँ दाजुभाइ दिदीबहिनीहरू यहीँ के त भन्दा ठाउँमा चाहिँ आफ्नै के त भन्दा घरमा चाहिँ अझ यहाँ मकै कोदो अर्थात् मकै भटमास भुटेर चाहिँ खाजा खाएर यहीँ आएर चाहिँ तालिम गर्न सक्नुहुन्छ। बेलुका फेरि आफ्नै घरमा फर्काउन सक्नुहुन्छ र यहीँ के त भन्दा रोटो च्याख्ला खाएर चाहिँ अझ यहाँ आउनुहुन्छ र तालिम यहाँ चाहिँ लिएर घर फर्किनुहुन्छ। यहाँ एकदमै सामान्यभन्दा सामान्य हुन त यसको लागि सञ्चालनको लागि एउटा यहाँ चाहिँ हामीले यसको कार्यविधि बनाउनु छ र यसलाई व्यवस्थित रूपमा प्रक्रियासङ्गत ढङ्गले नियमसङ्गतले यसलाई चाहिँ अझ सिस्टमेटिक ढङ्गले सञ्चालन गर्नको लागि अब हामीले त्यसको चाहिँ फङ्सनहरू चाहिँ यहाँ निर्माण गर्न त बाँकी नै छ। यसरी गर्छौँ। यसरी गर्दा यहाँ चाहिँ सामान्य यहाँ चाहिँ लगानीबाट अझ यो के त भन्दा तालिममा चाहिँ सहभागी हुने ट्रेन बन्ने चाहिँ जुन एउटा अवसर बन्छ र यो हाम्रो गाउँपालिकावासीहरू मात्रै होइन, यहाँ चाहिँ अन्य के त भन्दा छिमेकी गाउँपालिका, अझ अन्य जिल्ला, अझ सिङ्गो के त भन्दा देशैभरिको अझ विदेशी नागरिकहरू समेत यो के त भन्दा रक क्लाइम्बिङ सेन्टरमा आएर चाहिँ उहाँहरूले चाहिँ यहाँ ट्रेन बन्ने एउटा यो चाहिँ स्पोर्टको रूपमा त्यो सेन्टरको रूपमा हामीले यसलाई चाहिँ डेभलप गर्ने उद्देश्यका साथ यो कार्यको थालनी भएको हो।
पक्कै पनि पर्यटन विकासको एउटा पहिलो खुड्किलाको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ होइन। व्यवस्थापकीय पक्ष के कसरी अघि बढ्नेछ र यहाँ ट्रेनिङ लिनको लागि के कसरी तपाईँहरू समक्ष हामी आउन सक्छौँ?
यसमा अब हामीले पक्कै पनि हामीले जुन यो चाहिँ मैले अघि पनि भने यसको चाहिँ व्यवस्थापनको पाटो पक्षहरू यो त भर्खर थालनी भएको छ। जसरी अहिले चाहिँ यो बेसिक कोर्सको लागि हुन त यो असाध्यै उपयुक्त भूगोल कि यहाँ चाहिँ जसरी अहिले चाहिँ उहाँहरू इन्टरनेसनल क्लाइम्बर हुनुहुन्छ, उहाँ माउन्टेन गाइड के त यहाँ चाहिँ दुईजना हुनुहुन्छ, अन्य यहाँ चाहिँ सपोर्टर हुनुहुन्छ, यहाँ चाहिँ नेसनल गाइड पनि हुनुहुन्छ। जो उहाँले चाहिँ जो भनिराख्नु भएको छ अहिलेसम्म जति यहाँ चाहिँ सयौँ संरचनाहरू हामीले निर्माण गऱ्यौँ तर यति उपयुक्त के त भन्दा रक चाहिँ हामीले यहीँ भेटायौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। र यो एउटै के त भन्दा रकमा एउटै पहाडमा चाहिँ पहरामा चाहिँ जसरी तपाईँको चाहिँ 10 लाइन के उहाँले भन्दै हुनुहुन्छ, नियमसङ्गत पनि एउटा डोरीमा चाहिँ 3जना खेल्न मिल्ने रहेछ। अझ थप गर्दाखेरि यहाँ चाहिँ यो 10वटा डोरी हुँदाखेरि 30जना, त्यसमा चाहिँ थप 20जना खेलाउन सकिने गर्दाखेरि एकसाथ यहाँ चाहिँ 50जना यहाँ एकसाथ खेल्न सक्ने जुन यो चाहिँ एउटा बाटो बनेको छ यहाँ चाहिँ 10 लाइनको चाहिँ। र त्यसैले यो संरचना बनेको छ। यसमा अब हामीले चाहिँ तुरुन्तै नै जुन यहाँ चाहिँ अब शौचालय बनाउनु पर्नेछ, यहाँ खानेपानीको व्यवस्थापन गर्नुपर्नेछ र यो सँगसँगै अझ हामीले चाहिँ जुन यो चाहिँ एडभान्स यो चाहिँ सेन्टर बनाउनुको लागि त्यतातर्फ अगाडि बढाउनु पर्नेछ। सायदै यहाँ चाहिँ तालिममा चाहिँ सहभागीहरूलाई खाना बस्नको लागि यहाँ खाजा नास्ता के त खाने ठाउँ बनाउनको लागि पक्कै पनि त्यसको लागि पनि हामीले चाहिँ यहाँ अझ त्यो ढङ्गले चाहिँ एउटा गुरु योजना नै बनाएर चाहिँ अगाडि बढ्नुपर्नेछ र यो ढङ्गले चाहिँ हामी अगाडि बढ्छौँ।
पूर्ण रूपले यहाँ चाहिँ ट्रेनिङ सञ्चालन गर्ने स्थिति कहिलेबाट सुरु रहन्छ?
यसको सन्दर्भमा हामीले चाहिँ अझ हाम्रो जुन अहिले चाहिँ यहाँ प्राविधिक साथीहरू अर्थात् यो चाहिँ क्लाइम्बिङ सेन्टर निर्माण गर्नको लागि चाहिँ खट्नुहुने जो उहाँहरू असाध्यै दक्ष, योग्य, अनुभवी जुन यहाँ चाहिँ मेन पावरहरू हामीसँग उपलब्ध छ, उहाँहरूले चाहिँ अझ हामीलाई यहाँ चाहिँ साथ दिइरहनु भएको छ। अब हामीले चाहिँ आजै नै बसेर उहाँहरूसँग थप सल्लाह गर्छौँ। सम्भवतः हामीले किनकि यहाँ चाहिँ अब यो तालिम सञ्चालन यो संरचना निर्माण गऱ्यौँ, निर्माण गरिसके पश्चात यसलाई हामीले यत्तिकै यहाँ रहन दिनेवाला त छैनौँ। यसमा अब हामीले चाहिँ अझ उहाँहरूसँग बसेर उहाँहरूसँग चाहिँ अझ आइडिया सेयर गरेर सम्भवतः हामीले यसलाई चाहिँ अझ ढिलोमा पनि यो एक महिनाबाट चाहिँ यसको तालिमको चाहिँ विधिवत रूपमा व्यवहारिक रूपमा सञ्चालनको चाहिँ हामी थालनी गर्ने त्यो स्पिरिटका साथ अगाडि बढ्ने हाम्रो मोटामोटी त्यो सोचाइ छ।
जस्तै आज तपाईँहरूले जुन 5 लाख बराबरको बजेटबाट मात्रै यो त औपचारिक उद्घाटन गर्नुभयो, जसरी ट्रेनिङ सञ्चालन गर्नको लागि माउन्टेन गाइडहरूलाई डोलरमा महँगो रूपमा उहाँहरूलाई जहाँसम्म हामीले बुझेअनुसार तिर्नुपर्छ, त्यो आर्थिक व्यवस्थापकीय पक्ष गाउँपालिकाले कसरी म्यानेज गर्छ?
हजुर, पक्कै पनि हामीले जुन यहाँ चाहिँ जसरी यो असाध्यै योग्य दक्ष जनशक्ति हामीले प्राप्त गऱ्यौँ, यो त महाकुलुङवासीहरूको लागि यो त सौभाग्यको कुरा हो। अझ यहाँ चाहिँ हामीले त सुनेका थियौँ होइन कि उहाँहरूसँग जो अहिले चाहिँ यहाँ टेन्डी शेर्पा हुनुहुन्छ, अर्को चाहिँ जुन यहाँ चाहिँ पासाङ ओङ्सु शेर्पा, उहाँले चाहिँ पर डे अझ 3000 भन्दा माथिको डलर चाहिँ पर डे खानुहुन्थ्यो। जब कोरोनाको कारणले अझ उहाँहरू अहिले चाहिँ यो अझ विदेशतिर जानको लागि उहाँलाई त्यो भएन, उहाँ नेपालमै रहनुभयो र उहाँ नेपालमै रहने क्रममा चाहिँ अझ महाकुलुङमै जब यो चाहिँ उहाँहरू आएर चाहिँ यो संरचना निर्माण गर्नको लागि सम्भव भयो। यसमा हामीले चाहिँ के गर्दैछौँ भने जो यहाँ चाहिँ यो 5 लाख बजेट भनेको चाहिँ हामीले यो कार्यक्रमको लागि होइन, यो कार्यक्रमभन्दा बाहिर जो यहाँ चाहिँ अघि नै मैले भने स्विस नागरिक दुईजनाले जुन यहाँ चाहिँ दिनुभएको यो संरचनाको चाहिँ जुन सामग्री हो र त्यो सामग्रीमा अझ यहाँ चाहिँ उहाँहरू जो यहाँ चाहिँ जम्मा चारजना आउनुभएको छ कि यहाँ चाहिँ टेन्डी शेर्पा, अर्को जुन पासाङ उन्चु शेर्पा, अनि यसै गरी दोर्जी शेर्पा, आङ छिरिङ शेर्पा, अनि एकजना यहीँको चाहिँ हाम्रो जुन इसुचन्द्र राई हुनुहुन्छ, उहाँले चाहिँ अझ भोलिन्टियरली यहाँ खटिराख्नु भएको छ। र यहाँ जति पनि उहाँहरूको चाहिँ एउटा सामान्य जुन यो चाहिँ बिमाको कुरा छ र त्यसपछि आउने जाने यहाँको क्रममा काम गर्ने क्रममा सामान्य एकदम न्यूनतमभन्दा न्यूनतम जुन यहाँ चाहिँ पारिश्रमिक सहितको चाहिँ यो चाहिँ गाउँपालिकाको कन्ट्रिब्युसन हो यहाँ चाहिँ यो र यो प्रयोजनको लागि मात्रै यो 5 लाख बजेट हो। जुन यो कार्यक्रम हामीले गरिरहेका छौँ, यो कार्यक्रम त अझ हामीले अलिकति औपचारिक रूप दिउँ, प्रचार प्रसारको चाहिँ दृष्टिकोणले असाध्यै यो ओझेलमा परेको जो यो चाहिँ ठाउँ हो र त्यसैले यसलाई चाहिँ प्रचार प्रसारको चाहिँ दृष्टिकोणबाट चाहिँ सबैको चाहिँ जानकारीको चाहिँ पहुँचसम्म पुर्याउँ भन्ने उद्देश्यले यो भइरहेको छ यहाँहरूको माध्यमबाट। र त्यसैले अब हामीले जो यहाँ चाहिँ अब यो जब हामीले चाहिँ अझ यसलाई चाहिँ हाम्रो यहाँ चाहिँ जुन यो चाहिँ दक्ष जुन यो चाहिँ टिमहरूसँग प्राविधिक टिमसँग बसेर अब हामीले यसलाई अझ व्यवस्थित रूपमा सञ्चालन गर्न पर्यो भने कि उहाँले भनिराख्नु भएको छ यहाँ बन्जी जम्प गर्न सक्ने, प्याराग्लाइडिङ गर्न सक्ने, यो एउटा मात्रै कम्पोनेन्ट पार्ट छैन, यहाँ बहु यहाँ चाहिँ कम्पोनेन्ट पार्टहरू छन् र त्यतातर्फ पनि अझ हामीले चाहिँ यसलाई अलिकति भेगमा चाहिँ यो यसलाई चाहिँ हामी अझ प्रवर्धन गरेर लाने त्यो सोचमा हामी छौँ।
तपाईँ गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। महाकुलुङको पर्यटकीय क्षेत्रको सम्भावना अथाह छन् हैन? ती मध्येमा गाउँपालिकाले विशेष पर्यटनलाई प्रवर्धन गर्न के कसरी अघि बढिरहेको छ?
पक्कै पनि हामीसँग प्रकृतिले दिएको जुन यो चाहिँ अथाह जुन सम्भावनाहरू छन्, सम्पदाहरू छन्, यसलाई पहिलो नम्बरमा हामीले चाहिँ अझ यसलाई डिपली एकदमै गहिराइमा गएर यसको चाहिँ अझ अध्ययन गर्ने, यी सम्भावनालाई चाहिँ अझ हामीले चाहिँ यसलाई पहिलो नम्बरमा हामीले चाहिँ यसको अध्ययन गरेर जब यसको चाहिँ हामीले जीवन्त डकुमेन्ट्री बनाउने, जब यहाँ चाहिँ जुन हाम्रो यहीँ मेरा पिक छ, पाँच पोखरी यहीँ छ, सेलो छ, बुकुर छ यहीँ छ र विभिन्न यहाँ चाहिँ ताल तलैयाहरू छन्, संस्कार संस्कृतिका कुरा छन्। जुन यहाँ त हाम्रो त अहिले यो जति पनि भेर पहराहरू छन्, भेर पहरा त सिर्फ यहाँ त मान्छे लडी मर्ने चाहिँ एउटा यो ठाउँको रूपमा मात्रै चिरपरिचित हो। अब हामीले यसलाई चाहिँ बिस्तार बिस्तार यसरी नै उपयोग गर्दै कमसेकम महाकुलुङ गाउँपालिका र गाउँपालिकावासीहरूको चाहिँ एउटा समृद्धिको चाहिँ एउटा यो चाहिँ महत्त्वपूर्ण आधारको रूपमा चाहिँ यसलाई अझ विकास गरेर जाने भन्ने त्यो सोचका साथ हामीले यी कामको चाहिँ जुन अब थालनी गर्छौँ समग्र क्षेत्रलाई नै। अझ विशेष गरी सायदै अब हामीले चाहिँ यहाँ यो हाम्रो गाउँपालिकामा प्राविधिक शिक्षालयतर्फ हामीले सोचिरहेका छौँ। सम्भवतः हामीले चाहिँ अझ यो चाहिँ पर्यटन एउटा चाहिँ यो चाहिँ प्राविधिक शिक्षा, टुरिज्म एउटा चाहिँ यो चाहिँ शिक्षा हामीले यहाँ चाहिँ यो चाहिँ मावि लेभलदेखि नै सञ्चालन गर्नुपर्ने हो कि भन्ने पनि हामीले त्यो सोच बनाइरहेका छौँ। भने अर्कोतर्फ जुन यहाँ चाहिँ हाम्रो गाउँपालिकामा भेटनरीको कृषि सम्बन्धीको जुन यहाँ चाहिँ शिक्षा।